कार्तिक 13 गतेदेखि बिज एयरलाइन्सले दुबईको अबुधाबीदेखि भैरहवा उडान गर्दै पहिलो चरणमा हप्ताको 3 दिन उडान गर्ने। दर्शकवृन्द नमस्कार। दुबईको अबुधाबीदेखि भैरहवा बिज एयरलाइन्सले सिधा उडान गर्ने भएको छ। आज हामीहरूले बिज एयरलाइन्सले कुन कुन बार र कुन कुन टाइममा उडान गर्नेछ यसै बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तु ढिले नगरी चर्चा गरौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरापछि बिज एयरले अन्तर्राष्ट्रिय उडान गर्ने भएको छ। हंगेरीको उक्त वायुसेवा कम्पनीले युएईको अबुधाबीदेखि भैरहवा उडान गर्ने भएको छ। बिज एयरले अबुधाबीदेखि भैरहवा बीच हवाई उडान सञ्चालनका लागि अन्तिम तयारी गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताएका छन्। बिज एयरले वैदेशिक रोजगारीका लागि आउने जाने नेपाली श्रमिक र बाह्य पर्यटक दुवै खालका यात्रुलाई लक्ष्य गरेर यो उडान सञ्चालनको तयारी गरिएको हो। बिज एयरले आउँदो दशैं र तिहारलाई लक्ष्य गरेर उडान भर्नेछ। बिज एयरले उडान सञ्चालनका लागि प्रस्तावसहितको तालिका बुझाइसकेको दाहालले बताए। उसले विमानको सिट संख्याका आधारमा नेपाल नागरिक उड्डयन प्राधिकरणलाई बुझाउनु पर्ने धरौटी दिने क्रममा छ। हवाई उडानको व्यवस्थापन मिलाउन बिज एयरलाइन्सका प्राविधिक टोली हंगेरीबाट यही साउन 5 गते भैरहवा आउँदैछन्। A239 seat संख्या रहेको बिज एयरलाइन्सले 321 निओ विमान सञ्चालनको अनुमति मागेको छ। उसले आउँदो अक्टोबर 30 देखि सातामा 3 दिन उडान गर्ने गरी 6 महिनाको प्रस्तावित उडान तालिका बुझाइसकेको पनि छ। करिब 5 घण्टा लामो समयको उडान हुने बिज एयरको विमान भैरहवा राति 9 बजे आइपुग्ने र राति 10 बजे दुबईको अबुधाबीका लागि यात्रु लिएर प्रस्थान गर्नेछ। प्राधिकरणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न विमान ल्यान्डिङ, पार्किङ लगायतका शुल्कमा सहुलियत दिएको छ। विमानस्थलमा उडान सञ्चालन बापत अन्तर्राष्ट्रिय एयरलाइन्सले अवतरण, पार्किङ, सुरक्षा र सञ्चार शुल्क 1 वर्षका लागि 100% छुट दिएको छ। हाल भैरहवा कुवेतबीच सातामा 3 उडान सञ्चालन गर्दै आएको जजिरा एयरलाइन्सले आउँदो सेप्टेम्बर मध्यतिरबाट उडान संख्या बढाएर प्रतिदिन उडान गर्ने तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त महाप्रबन्धक तथा प्रवक्ता श्याम किशोर शाहले बताए। त्यस्तै उडानको तयारीमा रहेको एयर अरेबियाले पनि भैरहवामा हवाई उडानको तयारी गरिरहेको बताइएको छ। एयर अरेबियाले पनि सुरुमा सातामा 3वटा उडान गर्ने तयारी गरिएको छ उनले भने, तर उसले उडान सञ्चालनको लागि आधिकारिक रूपमा प्रस्ताव भने पेश अहिलेसम्म गरिसकेको छैन। गत जेठ 2 गतेदेखि कुवेत भैरहवा उडान सुरु हुने जजिरा एयरलाइन्सले सातामा 3वटा उडानलाई नियमितता दिँदै आएको छ। कुवेत भैरहवाका लागि जजिरा एयरलाइन्समा हवाई यात्रुको चाप बढ्दै जाने नियमित क्रम पनि बढिरहेको छ। दर्शकवृन्द, तपाईहरू अब दुबईदेखि आउँदो दशैं र तिहारमा सिधा भैरहवामा अवतरण हुने हामीहरूले जानकारी पनि दिन चाहन्छौँ। हवस् त दर्शकवृन्द, तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्कार।